नमस्कार। पछिल्लो समय राजनीतिक घटनाक्रम बढ्दै गएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भएको छ। आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा पूर्व मन्त्री भरतमोहन अधिकारीको स्मृति सभामा सम्बोधन गर्ने क्रममा जुम्लाका रतन तिरुवाले जुत्ता प्रहार गरेका हुन्। जुत्ता प्रहारपछि उनलाई प्रहरीले पक्राउ गरेको छ। त्यसपछि उनले एउटा मर्मस्पर्शी गीत, मर्मस्पर्शी कविता रचना गरेका छन्। कविताको शीर्षक छ जुत्ता प्रहार। डियर भूतपूर्व सुप्रिमो, यो ऐतिहासिक भेटमा केही त उपहार टुक्र्याउनै पर्यो र मैले टुक्र्याउने त्यो उपहार हजुरलाई उचित पनि हुनै पर्यो। त्यसैले लामो समय सोचेपछि मैले चढाउने निर्णय गरेँ जुत्तोपहार। मलाई थाहा थियो लगाउँदा लगाउँदै यो जुत्ता फुकालेर हजुरलाई चढाएपछि भरे म खाली खुट्टा फर्कनुपर्छ र काँडा पनि बिझ्न सक्छ खुट्टामा। तर डियर भुपु कमरेड, मेरा खुट्टाभन्दा तपाईँका खुट्टा कता हो कता मूल्यवान छन्, कता हो कता वेगवान छन् र कता हो कता दूरगामी छन्। ती सहर र सत्ता चहार्ने जुत्ता लगाएर हजुर जुम्ला उक्लन सक्नुहुन्न, हजुर मेरो घर पुग्न सक्नुहुन्न। हजुरलाई घुमाइरहन्छन् ती जुत्ताले संसदीय सदन र सत्ता। जुम्लाले पटक पटक भनेको थियो, त राजधानीबाट फर्कँदा पूर्व सुप्रिमोलाई लिएर आउनु, सिन्जा उपत्यकाको चामलको भात खुवाएर हामीले सोध्नु छ उनलाई, लडाइँ हारियो कि जितियो कमरेड? मेरो जुम्ला एकपटक हेर्न चाहन्छ हजुरलाई, जसरी मेरा बाको मृत शरीर हेर्न चाहन्थिन् मेरी आमा र चुम्न चाहन्थिन् अन्तिम पटक शहीद बनेको प्रियतमको गाला। तर अफसोस, मेरी आमाले त्यो सुविधा पाइनन्। डियर भूतपूर्व सुप्रिमो, मैले उपहार चढाएका जुत्ता लगाएर जाउँ हिँडौँ एकपटक जुम्ला, ठट्यौली नाचौँला, कम्मर भाँचौँला, देउडा नाचौँला, लड्दा लड्दै अलपत्र परेको युद्धलाई फेरि सुरु गर्ने सपना सोचौँला। के हजुर मन्जुर छ कमरेड? उही हजुरलाई सधैँ बाँचेको देख्न चाहने मोहन शहीदको छोरो रतन तिरुवा, सिन्जा जुम्ला, हाल काठमाडौँ।